हेलो साथीहरु, नमस्ते। स्वागत छ तपाईहरुलाई सिभिल क्रेज नेपाली युट्युब च्यानलमा। साथीहरु, आज पुनः म तपाईहरु समक्ष 3 वटा बेडरुम भएको घरको डिजाइन लिएर आइसकेको छु। यो भिडियोमा म तपाईहरुलाई यो घरको बारेमा पुरा जानकारी दिनेछु। साथीहरु, तपाईहरु यस्तै खालको घरको डिजाइन खोजीमा हुनुहुन्छ भने तपाईहरुको लागि एकदम बेस्ट घरको डिजाइन छ। ल हेर्नुस् त साथीहरु, म तपाईहरुलाई यो भिडियोमा यो घरको बारेमा पुरा जानकारी दिनेछु। फर इक्जाम्पल, हाम्रो यो घरको लेआउट के कस्तो रहेको छ, त्यसै गरी यसमा चाहिँ डाइमेन्सन डिटेल के कस्तो रहेको छ, खर्च कति लाग्छ हैन, ती सम्पूर्ण कुरा म तपाईहरुलाई यो भिडियोको अन्तिमसम्ममा भन्नेछु है त। ल हेर्नुस् त साथीहरु, हाम्रो यो घरको अगाडिको मोहडा रहेको छ हैन। त्यसै गरी साथीहरु, राइट एलिभेसन छ, यो हाम्रो लेफ्ट एलिभेसन भयो र ब्याक एलिभेसनमा चाहिँ हाम्रो थप जग्गा राखिएको छ। यहाँ आफ्नो प्लट चाहिँ यहाँ बाँकी छ हैन। यो घर हामीले के कतिको डाइमेन्सनमा बनाउने, कति सेटब्याक राख्ने, ती सम्पूर्ण कुराहरू म तपाईहरुलाई यो भिडियोको अन्तिमसम्ममा भन्नेछु है त। साथै साथीहरु, त म तपाईहरुलाई जानकारी गराउन चाहन्छु, यो घर चाहिँ हाम्रो एकदमै कम खर्चमा बन्ने खालको घर हो हैन। यस्तो घरको खोजीमा हुनुहुन्छ भने कृपया भिडियोलाई स्किप नगरी ध्यान दिएर हेर्नुहोस् है त। ल सुरु गरौँ साथीहरु। सबभन्दा पहिले म तपाईहरुलाई घरको लेआउट देखाउनको लागि 3D प्लानमा लिएर जान चाहे। ल हेर्नुहोस् त, यो चाहिँ हाम्रो घरको प्लान भयो साथीहरु। अब चाहिँ यसमा हाम्रो लेआउट के कस्तो रहेको छ भने ल हेर्नुहोस् त, यहाँ चाहिँ हाम्रो स्टेप्स राखिएको छ। यो चाहिँ हाम्रो ओपन एरिया रहेको छ साथीहरु, आँगन भनौँ हैन। र यहाँ चाहिँ हाम्रो मेन गेट भयो, जहाँबाट हामी भित्री घरभित्र चाहिँ प्रवेश गर्छौँ। ल हेर्नुहोस् त, यो चाहिँ हाम्रो हल भयो साथीहरु। यहाँ चाहिँ तपाईहरुले सोफा सेट देख्न सक्नुहुन्छ हैन। यहाँ चाहिँ तपाईहरुले आफ्नो गेस्टलाई, पाहुनाहरूलाई होल्ड गर्न सक्नुहुन्छ भने यो चाहिँ हाम्रो ओपन किचन रहेको छ। यहाँ तपाईहरुले डाइनिङ टेबल एडजस्ट गर्न सक्नुहुन्छ भने हाम्रो माथिल्लो तल्लामा जानको लागि तपाईहरुले भर्याङ, काठको भर्याङ लगाउन सक्नुहुन्छ अथवा फलामको भर्याङ चाहिँ यहाँ लगाउन सक्नुहुन्छ। त्यसै गरी साथीहरु, अब चाहिँ हामीले पछाडि आफ्नो जग्गा भएकोले हैन, तपाईहरुले यहाँ करेसाबारी अथवा अन्य कुनै कामको लागि पछाडितिर जानु पर्यो भने हाम्रो अप्सनल ढोका यहाँ राखिएको छ हैन। त्यसै गरी साथीहरु, यो चाहिँ हाम्रो हेर्नुहोस् त, यो चाहिँ ग्राउन्ड फ्लोरमा एउटा बेडरुम राखिएको छ र हाम्रो टोयलेट बाथरुम चाहिँ यहाँ यता हेर्नुहोस् त, हाम्रो पछाडितिर राखिएको छ। यहाँबाट तपाईहरुले टोयलेट बाथरुममा जानुपर्ने हुन्छ है त। ल यो थियो हाम्रो ग्राउन्ड फ्लोरको लेआउट साथीहरु। अब चाहिँ हामी एकैछिन फर्स्ट फ्लोरकोतिर ध्यान दिउँ है त। ल हेर्नुहोस् त, यो चाहिँ हाम्रो पहिलो तल्ला भयो साथीहरु। यो चाहिँ तपाईहरुले देख्न सक्नुहुन्छ हैन। यहाँ चाहिँ मैले सानो कौसी पनि प्रोभाइड गरेको छु। तपाईहरुले बाहिरतिर हैन ध्यान दिनु पर्यो अथवा कौसीमा आएर बस्नु पर्यो भने यहाँ चाहिँ मेन ढोका प्रोभाइड गरेको छ। यहाँबाट तपाईहरुले यहाँ आएर बस्न सक्नुहुन्छ हैन। त्यसै गरी साथीहरु, यो चाहिँ हाम्रो पहिलो तल्लाको अर्को बेडरुम भयो हैन। र यतापट्टि हेर्नुहोस् त, म तपाईहरुलाई जानकारी गराउँछु। हाम्रो माथिल्लो तल्लामा आउने भर्याङ यहाँ थियो हैन, यहाँबाट हामी यतातिर आउँछौँ भने यो चाहिँ हाम्रो बेडरुम भयो हैन। त्यसै गरी तपाईहरुको घरमा बच्चाहरू छ भने बच्चाहरूको लागि स्टडी रुमको रूपमा यसलाई प्रयोग गर्न सक्नुहुन्छ अथवा बच्चा छैन भने यसलाई तपाईहरुले स्टोर रुमको रूपमा पनि प्रयोग गर्न सक्नुहुन्छ है त। तसर्थ हाम्रो यो घरमा जम्मा दुईवटा बेडरुम अनि एउटा चाहिँ चिल्ड्रेनको लागि, बच्चाहरूको लागि चाहिँ कोठा राखिएको छ। यसलाई तपाईहरुले बच्चाहरूको बेडरुम पनि बनाउन सक्नुहुन्छ अथवा स्टडी रुम पनि बनाउन सक्नुहुन्छ है त। It depends upon यो तपाईहरुमा निर्भर रहने भयो। अब चाहिँ साथीहरु, हामीले यो घर बनाउन हैन कतिको डाइमेन्सन राख्ने, कति हामीले जग्गा चाहिने हुन्छ, ती सम्पूर्ण कुराहरू म तपाईहरुलाई भन्न जाँदैछु। कृपया ध्यान दिएर सुन्नुहोस् है त। ल हेर्नुहोस् त साथीहरु, हाम्रो घरको लम्बाइको लागि हैन जो जुन अगाडिको मोहरा रहेको छ त्यसको लम्बाइ म तपाईहरुलाई भन्दैछु। यो चाहिँ हाम्रो ल हेर्नुहोस् त 24 फुट रहेको छ है त। हाम्रो घरको अगाडिको मोहरा 24 फुट रहेको छ भने यो मेन घरको हैन यो टोयलेट बाथरुमको छोडेर यसको चौडाइ चाहिँ हाम्रो 12 फुट रहेको छ है। अर्थात् हाम्रो 12 फुट बाई 24 फुटको, ल हेर्नुहोस् त, सरी 12 फुट बाई 24 फुटको यो हाम्रो मेन घर हुने भयो। त्यसै गरी साथीहरु, यो जुन अगाडिमा हाम्रो यो हलवाला रुम थियो हैन, यसको साइज कति रहेको छ भने यो चाहिँ हाम्रो 11 फुट रहेको छ हैन र यसको लम्बाइ पनि 11 फुट रहेको छ। अर्थात् हाम्रो एउटा चाहिँ हल यो भयो र यसको चाहिँ हाम्रो 24 बाई 12को यतापट्टिको लम्बाइ चौडाइ हुने भयो साथीहरु। त्यसै गरी साथीहरु, हामीले टोयलेट बाथरुम कुरा गर्नु पर्यो भने यसको चौडाइ चाहिँ 5 फुट राखेको छ र लम्बाइ चाहिँ 7 फुट राखेको छ हैन। र यसरी चाहिँ हाम्रो ग्राउन्ड फ्लोरको टोटल प्लिन्थ एरिया कुरा गर्नु पर्यो भने साथीहरु 444 स्क्वायर फुट चाहिँ हाम्रो ग्राउन्ड फ्लोरले कभर गरेको छ। त्यसै गरी हाम्रो पछाडितिर थप जग्गा छँदैछ, त्यसको चाहिँ मैले यसमा इन्क्लुड गरेको छैन भने यो चाहिँ आँगनको भागलाई पनि मैले यसमा जोडेको छैन है त। ल यो थियो हाम्रो बाहिरी डाइमेन्सनको साथसाथै प्लिन्थ एरिया कुराहरू साथीहरु हैन। अब चाहिँ म तपाईहरुलाई फेरि एकचोटि ग्राउन्ड फ्लोरको प्लानमा लिएर जान चाहे। अब चाहिँ म तपाईहरुलाई भित्री डाइमेन्सन डिटेलको बारेमा भन्न जाँदैछु है त। ल हेर्नुहोस् त, यो चाहिँ हाम्रो घरको 3D plan भयो हैन। हामीले आँगनको लागि कति जग्गा राख्ने त भन्दा त्यो पहिले हामी हेरौँ, त्यसपछि चाहिँ हामी फर्दर कुरा गरौँला है त। ल हेर्नुहोस् त, हाम्रो यहाँ आँगनको चौडाइ चाहिँ 9 फुट 10 इन्च हुन्छ साथीहरू। 9 फुट 10 इन्च तपाईहरुले राख्न सक्नुहुन्छ हैन। त्यसै गरी यसको लम्बाइ हेर्नुहोस् त, यसको लम्बाइ तपाईहरुले 12 फुट राख्नुपर्ने हुन्छ त, अर्थात् हाम्रो 12 फुट बाई 9 फुट 10 इन्चको आँगन हुने भयो हैन। सिमिलरली हामीले हलको कुरा गर्नु पर्यो भने साथीहरू, हल तपाईहरुले कति साइजको राख्नुपर्ने हुन्छ भने 10 फुट 3 इन्च हाम्रो क्लियर स्प्यान लेन्थ भयो यो हलको हैन। र त्यसै गरी चौडाइ कुरा गर्नुपर्दा साथीहरू, क्लियर स्प्यान लेन्थ भन्दैछु म हैन, 9 फुट 5 इन्च चाहिँ हाम्रो यसमा चौडाइ भयो क्लियर है त। यसमा तपाईहरुले सोफा सेटहरू लगाएर आफ्नो पाहुनालाई गेस्टलाई चाहिँ राख्न सक्नुहुन्छ। त्यसै गरी साथीहरू यो हेर्नुहोस् त, एउटा रुम चाहिँ हाम्रो यो रहेको छ र यसमा चाहिँ हाम्रो ओपन किचन राखिएको छ। किचनकै अगाडिमा तपाईहरुले डाइनिङ टेबल देख्न सक्नुहुन्छ, साथै भर्याङ पनि देख्न सक्नुहुन्छ। र यो रुमको साइज कति छ त भन्दा 10 फुट 9 इन्च यसको लम्बाइ रहेको छ। र यसको चौडाइ कुरा गर्नु पर्यो भने साथीहरू, यसको चौडाइ चाहिँ 11 फुट 2 इन्च क्लियर स्प्यान राखिएको छ है त। यो चाहिँ हाम्रो फ्रेम स्ट्रक्चर रहेको छ साथीहरू। तपाईहरुले यसमा पिलर राख्नुपर्ने हुन्छ, पिलर राख्छ, बिम लाग्छ, यसरी चाहिँ हाम्रो यो घर बन्छ हैन। अब चाहिँ यसमा हेर्नुहोस् त, बेडरुमको लम्बाइ चौडाइ कति छ त 12 फुट चाहिँ लम्बाइ छ साथीहरू। र यसको चौडाइ कुरा गर्छौँ हामी, चौडाइ चाहिँ यसमा 11 फुट 2 इन्चकै राखिएको छ है त। ल यो थियो हाम्रो ग्राउन्ड फ्लोरको डाइमेन्सन डिटेल साथीहरू। अब चाहिँ हामी एकैछिन टोयलेट बाथरुमको साइज हेरौँ त। यसको भित्री स्पान चाहिँ 4 फुट 6 इन्ची चौडाइ राखिएको छ र यसको लम्बाइ कुरा गर्नुपर्दा साथीहरू 6 फुट 2 इन्च चाहिँ यसमा क्लियर स्पान लेन्थ राखिएको छ। यसमा तपाईहरुले आफ्नो इच्छाअनुसारले सिम्पल प्यान अथवा कोमोड सेट गरेर यसरी सबर चाहिँ सेट गर्न सक्नुहुन्छ। ल यो थियो हाम्रो ग्राउन्ड फ्लोरको डाइमेन्सन डिटेल साथीहरू। र ओपनिङको कुरामा साथीहरू यहाँ हेर्नुहोस् त, तपाईहरुले मैले चाहिँ यहाँ मेन ढोका हैन काठको चाहिँ 5 फुट 7 इन्च चौडाइमा 7 फुटको हाइट राखेको छु हैन। र दुईवटा झ्याल हेर्नुहोस् त, दुईवटा 3 बाई 4 फुटको यतापट्टि झ्याल राखेको छु भने 3 बाई 4 फुटको दुई दुईवटा यता झ्याल राखेको छु। फ्रन्ट साइडमा चाहिँ यहाँ जम्मा हाम्रो 4वटा झ्याल हुने भयो है त। र एउटा हेर्नुहोस् त पछाडि चाहिँ हाम्रो ढोका छ यहाँ साथीहरू, तपाईँहरू 3 बाई 7 फुटको ढोका राख्न सक्नुहुन्छ। र यतापट्टिको बेडरुमको लागि पनि 3 फुट बाई 7 फुटको एउटा ढोका प्रोभाइड गरिएको छ। र टोयलेट बाथरुमको लागि तपाईँहरूले 2.5 फुट बाई 6.5 फुटको एउटा ढोका प्रोभाइड गर्न सक्नुहुन्छ। ल यो थियो हाम्रो डाइमेन्सन डिटेलको साथसाथै ओपनिङका डिटेल साथीहरू। अब चाहिँ यसमा हामीले यति घर बनाउनु पर्यो भने पिलर कतिवटा राख्ने त भन्दा ल हेर्नुहोस् साथीहरू, यसमा जम्मा हाम्रो कतिवटा पिलर लाग्छ भन्दा 1 2 3 4 5 6 7 8 जम्मा हाम्रो यसमा 8वटा पिलर लाग्ने भयो है त। यसमा चाहिँ जम्मा हाम्रो 8वटा पिलर लाग्ने भयो साथीहरू। र यसमा चाहिँ हेर्नुहोस् त, तपाईँहरूले यसलाई मात्रै आरसीसी घर बनाएर यसलाई तपाईँहरूले नर्मल लोड बेरिङ स्ट्रक्चर बनाउँछु भन्दा पनि भयो, तर मेरो विचारमा चाहिँ टोटललाई लोड बेरिङ स्ट्रक्चर नबनाएर हैन फ्रेम स्ट्रक्चर बनाओस्, त्यो चाहिँ तपाईँहरूको लागि दिगो हुन्छ है त। ल यो थियो हाम्रो ग्राउन्ड फ्लोरको डिटेल साथीहरू। अब चाहिँ हामी एकैछिन सरसर्ती फर्स्ट फ्लोरको हेरौँ र त्यसपछि चाहिँ हामी फाइनली बजेटको कुराहरू गरौँला हैन। र यसमा चाहिँ हाम्रो कस्तो रहेको छ भने साथीहरू, ल हेर्नुहोस्, 3 फुट चाहिँ यो जुन कौसी देख्नुभएको छ तपाईँहरूले, यो चाहिँ हाम्रो 3 फुट स्पानमा राखिएको छ चौडाइ हैन। र यसको लम्बाइ कुरा गर्नुपर्दा साथीहरू, यसको लम्बाइ कति रहेको छ भने ल हेर्नुहोस् त, यसको लम्बाइ 11 फुट राखिएको छ है त। 11 फुट बाई 3 फुटको तपाईँहरूले यहाँ कोसी पाउनुहुन्छ भने हाम्रो बेडरुमको साइजको कुरा गरौँ। बेडरुमको साइज हेर्नुहोस् त, 12 फुट चाहिँ यसमा क्लियर स्पान लेन्थ रहेको छ। र चौडाइ कुरा गर्नुपर्दा साथीहरू, चौडाइ चाहिँ 11 फुट 2 इन्चकै राखिएको छ है त। ल अब चाहिँ हामी फाइनल कुरा गरौँ बच्चाहरूको स्टडी रुमको र यसको साइज राखिएको छ 10 फुट 9 इन्ची लम्बाइ र चौडाइ कुरा गर्नुपर्दा साथीहरू, यसको चौडाइ राखिएको छ 5 फुट 7 इन्च है त। यो थियो हाम्रो क्लियर स्पान चौडाइ है। ल अब चाहिँ साथीहरू एकैछिन हामी यतापट्टिको प्यासेज कुरा गरौँ जहाँबाट हामी बेडरुममा प्रवेश गर्छौँ र यसको चौडाइ क्लियर स्पान 3 फुट 10 इन्चको राखिएको छ है त। ल यो थियो हाम्रो घरको डाइमेन्सन डिटेल साथीहरू। र फाइनली हामीले यसरी गेबल वाल उठाएर हैन यसमा चाहिँ तपाईँहरूले टिन सेट पनि राख्न सक्नुहुन्छ। त्यसरी तपाईँहरूको कस्ट चाहिँ झन् घटेर जान्छ हैन, अथवा तपाईँहरूले यसरी नै ढलान पनि गर्न सक्नुहुन्छ हैन माथिबाट।
आरसिसी लेन्टर प्रोभाइड गर्न सक्नुहुन्छ, छत प्रोभाइड गर्न सक्नुहुन्छ, त्यसरी चाहिँ झन् बेटर हुने भयो है त। ल, यो थियो हाम्रो घरको डाइमेन्सन डिटेलको साथसाथै ओपनिङ डिटेलको कुराहरू साथीहरू होइन। फाइनली अब चाहिँ हामीले सेटब्याकको कुरा गर्नुपर्दा ल हेर्नुहोस् त, यसमा चाहिँ हामीले राइट साइडमा त्यसै गरी लेफ्ट साइडमा झ्याल ढोकाहरू राखेको छैन। त्यसै गरी हामीले आफ्नो जग्गाको सिमाना पुरै पक्रेर घर बनाउँदा केही फरक परेन, हामीले यसरी नै घर बनाउने हो साथीहरू। र फ्रन्टमा मैले यहाँ हेर्नुहोस् त दुईवटा झ्याल प्रोभाइड गरेको छु, सो that तपाईँहरूले यहाँ 5 फुट चाहिँ आफ्नो जग्गा राखेर मात्रै घर बनाउनु होला होइन। र पछाडि कुरा गर्नुपर्दा साथीहरू, पछाडि चाहिँ हाम्रो आफ्नो जग्गा छँदैछ, सो that यतापट्टि समस्या भएन। अब फाइनली हामी यसमा बजेटको कुरा गर्छौँ र बजेट कति लाग्छ भन्नुहुन्छ भने यसमा तपाईँहरूलाई साथीहरू पुरै फिनिसिङ ए टु जेड गरेर होइन, हेर्दा मात्रै हेभी देखिन्छ साथीहरू, तर यसमा चाहिँ एकदम लो कस्ट घरको डिजाइन गरिएको छ होइन। टोटल वाल थिकनेस हाम्रो यसमा 5 इन्चकै राखिएको छ र कोलमको सङ्ख्या पनि एकदम कम छ, सो that तपाईँहरूलाई थाहा छ होइन, जति पिलर कम छ त्यति खर्च कम हुँदै जान्छ होइन। हाम्रो धेरै कस्ट प्रायः सो फाउन्डेसनले लिने गरेको छ होइन। र यसमा चाहिँ हाम्रो जम्मा खर्च साथीहरू प्लास्टर, पेन्टिङ होइन, त्यसै गरी वायरिङ, झ्याल ढोकाहरू सबै इन्क्लुड गरेर तपाईँहरूलाई 24 लाखको हाराहारीमा खर्च हुन सक्छ होइन। यसमा चाहिँ तपाईँहरूले ठेकेदारलाई ठेक्का दिएर घर बनाउनुहुन्छ भने अलिकति बेसी पनि जान सक्छ र आफैले मिस्त्री लगाएर घर बनाउनुहुन्छ भने त्योभन्दा अलिकति खर्च कम पनि हुनसक्छ है त साथीहरू। ल हस्त साथीहरू, तपाईँहरूले यो घरको डिजाइन कस्तो लाग्यो, घरको डिजाइन मन परेको छ भने भिडियोलाई लाइक गरिदिनु होला, साथै च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी बेल आइकन पनि प्रेस गरिदिनु होला है त। साथै साथीहरू, तपाईँहरू सिभिल क्रेज नेपाली युट्युब च्यानल मार्फत आफ्नो घरको डिजाइन गराउन चाहनुहुन्छ भने तल दिएको वाट्सएप नम्बरमा सम्पर्क गरेर आफ्नो जग्गाको विवरण र आफूले रुचाएको घरको डिजाइन एउटा रफ स्केच गरेर टेन्टेटिभ तपाईँहरूले वाट्सएप गर्न सक्नुहुन्छ। म त्यो हिसाबले तपाईँहरूको घरको डिजाइन गर्ने प्रयास गर्दछु है त। हस्त साथीहरू, धन्यवाद। नेक्स्ट टाइम नेक्स्ट भिडियोको साथ उपस्थित हुन्छु। Please keep watch, keep supporting. हस्, thank you.